सेयर मार्केट चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ, त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढै गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ एउटा, त्यहाँ भित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने उनीहरूलाई थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ अझ बढ्ला फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाठाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटो गरिहाले, अरू अरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थालाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि कुनै पनि कम्पनीको स्ट्रेन्थ बिना, आधार बिना त्यो बढ्ने भनेको त्यो चाहिँ क्र्यास गर्ने कुरा हो र लगानीकर्ताहरूको लगानी चाहिँ जोखिममा पर्ने कुरा हो। जसको स्ट्रेन्थ छ, स्ट्रेन्थ अनुसार त्यो लगानी बढ्दै गयो भने फेरि त्यसले थप त्यसलाई चाहिँ एक्सपान्सन गर्छ, अनिखेर चाहिँ त्यसले एउटा परिणाम दिन्छ। तर त्यसको चाहिँ एक्सपान्सन गर्ने कुनै आधार छैन, त्यसको चाहिँ त्यसको स्ट्रेन्थ छैन, आधार छैन, त्यो बिना बढिरहेछ भने त्यसका प्रति चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ र यसको चाहिँ नियमनकारी निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ भन्ने मलाई लाग्छ। सेयर मार्केट चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ, त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढै गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ एउटा, त्यहाँ भित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु।
कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ता सेयर मार्केट चाहिँ मा चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढै गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ एउटा, त्यहाँ भित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाठाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटो गरिहाले, अरू अरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ, अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थालाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि कुनै पनि कम्पनीको स्ट्रेन्थ बिना, आधार बिना त्यो बढ्ने भनेको त्यो चाहिँ क्र्यास गर्ने कुरा हो र लगानीकर्ताहरूको लगानी चाहिँ जोखिममा पर्ने कुरा हो। जसको स्ट्रेन्थ छ, स्ट्रेन्थ अनुसार त्यो लगानी बढ्दै गयो भने फेरि त्यसले थप त्यसलाई चाहिँ एक्सपान्सन गर्छ, अनिखेर चाहिँ त्यसले एउटा परिणाम दिन्छ। तर त्यसको चाहिँ एक्सपान्सन गर्ने कुनै आधार छैन, त्यसको चाहिँ त्यसको स्ट्रेन्थ छैन, आधार छैन, त्यो बिना बढिरहेछ भने त्यसका प्रति चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ र यसको चाहिँ नियमनकारी निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ भन्ने मलाई लाग्छ। सेयर मार्केट चाहिँ मा चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढै गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ एउटा, त्यहाँ भित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यसो हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु।